के तपाईलाई थाहा छ आदरणीय दर्शकवृन्दहरू, हामीले गरेका अति नै दारुण पापहरूलाई कसरी शोधन गर्न सकिन्छ भनेर, पापलाई कसरी पखालिन्छ र पापलाई कसरी कट्टी गर्न सकिन्छ भन्ने विषयलाई लिएर जिनपुत्र शान्तिदेवले आफ्नो अत्यन्त प्रसिद्ध ग्रन्थ बोधिचर्यावतारमा कसरी पापलाई पखालिन्छ भन्ने विषयहरू उल्लेख गर्नुभएको छ। आउनुहोस् हामी पनि बोधिचर्यावतारका यी श्लोकहरूबाट पापलाई शोधन गर्ने विधिहरूबारे केही जानौँ। नमस्ते टाशीदिले, नमो रत्नत्रयाय। म आचार्य टीका शेर्पा। आदरणीय दर्शकवृन्दहरू, गएको एपिसोडमा हामीले बोधिचित्त अनुशंसाबारे चर्चा गरेका थियौँ र बोधिचित्त अनुशंसाका परिवर्त अथवा त्यसको अध्यायलाई सम्पन्न गरेर आज हामी दोस्रो अध्याय बोधिचर्यावतार अन्तर्गतको दोस्रो अध्याय पाप देशना भन्ने अध्यायमा हामी छौँ। र पाप देशना कसरी गर्ने, पाप देशनाका विधिहरू के के हुन् भन्ने विषयमा आचार्य शान्तिदेवले बोधिचर्यावतारमा एक एक गरेर अत्यन्त सुन्दर ढङ्गले, अत्यन्त सुन्दर ढङ्ग शैलीमा चाहिँ उहाँले व्याख्या गर्नुभएको छ। आउनुहोस् हामी पनि यी व्याख्याहरू के के छन्, कसरी चाहिँ पाप शोधन गर्न सकिन्छ भन्ने विषयमा हामी हेरौँ। सबैभन्दा पहिला हामीले बोधिचित्तको महिमाबारे जान्यौँ, बोधिचित्तको अनुशंसाबारे जान्यौँ, बोधिचित्तको लाभबारे जान्यौँ र बोधिचित्त कति मोक्षप्रदायक छ, लाभकारी छ र कल्याणकारी छ र हितकारी छ भनेर चाहिँ त्यो विषय पनि हामीले जान्यौँ। त्यति जानिसकेपछि अब दोस्रो चरणमा पाप देशनाको चरणमा चाहिँ हामीले गरेका, जानेर गरेका, नजानिकन गरेका ती पापहरूलाई कसरी शोधन गर्न सकिन्छ त भन्ने विषयमा यहाँ चर्चा गरिएको छ। सबैभन्दा पाप देशनामा पहिलो श्लोकमा के लेखिएको छ त भन्दाखेरि चाहिँ त्यो बोधिचित्त रत्न ग्रहण गर्नको लागि तथागतहरूको निर्मल सद्धर्म रत्नको विमल चित्त त्रिरत्न तथा जिनपुत्र गुणसागरहरूलाई पूजा वन्दना गर्दछु भनेर चाहिँ भनिएको छ। भनेको अर्थ चाहिँ के हो त भन्दाखेरि यहाँ चाहिँ सबैभन्दा पहिला चाहिँ यस्तो बोधिचित्त रत्न ग्रहण गरिरहनु भएका तथागतहरूको निर्मल सद्धर्म रत्नलाई हैन, अथवा त्यस्तो रत्नलाई चाहिँ विमल रत्न जिनपुत्र भनेको चाहिँ बोधिसत्वहरू बुद्धको जस्तै कार्य गर्ने हैन, कार्य गर्नको लागि त्यो बोधिपथमा लागेका जिनपुत्रहरू अनि गुणसागरहरू, यदि गुण कि सागरभन्दा गहिरो, आकाशभन्दा विशाल गुणहरू लिएका, धारण गरिएका ती सत्पुरुषहरूलाई वन्दना गर्दछु, पूजन गर्दछु भनेर चाहिँ भनिएको छ सबैभन्दा पहिलो श्लोकमा। र त्यस्तै गरिकन दोस्रो श्लोकमा के भनेको छ त भन्दा आदरणीय दर्शकवृन्दहरू, जति पनि पुष्पहरू छन् भनौँ न, यो लोकमा भनेको जम्बुद्वीपमा जति पनि पुष्पहरू छन्, फलहरू छन्, जति पनि औषधिहरू छन्, जडीबुटीहरू छन्, जति पनि लोकरत्नहरू छन्। लोकरत्न भन्नाले तपाईको सुन चाँदी, हिरा मोती, पत्थरहरू, तपाईको वैदुर्य मणिहरू, नागमणि, पारसमणि जस्ता मणिहरू र अनेक प्रकारका रत्नहरू छन्। स्वच्छ एवं मनोरम जल छ नि, जलकुण्डहरू, तपाईको नदी नाला, छहरा, झरना, त्यस्तै गरिकन कुण्डहरू, जलकुण्डहरू, अनि त्यस्तै गरिकन अति रमणीय पोखरीहरू, अति निर्मल, स्वच्छ, निश्चल अनि त्यस्तो जलकुण्डहरू भनौँ न, र त्यस्तै गरेका प्रकृतिका मनोरम दृश्यहरू छन् नि, जति पनि पाखा पखेरो पर्वतहरू छ, अनि ती सबै पर्वतहरू, ती सबै फलहरू फलेका वृक्षहरू, फुलेका वृक्षहरू अथवा फुलहरू, पुष्पहरू सबै चाहिँ अर्पण गर्दछु भनेर चाहिँ भनिएको छ दोस्रो श्लोकमा। र त्यस्तै गरिकन यसको मतलब त के हो त भन्दाखेरि हामीले पाप देशना कसरी गर्न सकिन्छ त भन्दाखेरि चाहिँ बोधि सत्व भनौँ अथवा जिनपुत्र शान्तिदेवले चाहिँ हामीले त्रिरत्नमा जल चढाउनु पर्छ। जल, पुष्प, धूप, दीप, नैवेद्य, गन्ध, अक्षत, चूर्ण, चन्दन लेपनहरू अर्पण गर्नुपर्दछ। त्यसरी अर्पण गरेर गर्दा पनि हाम्रो पापहरू केही हदसम्म कट्टी हुन्छ। र अनेक प्रकारका मन्त्र जाप गर्नाले पनि पापहरू कट्टी हुन्छ। र त्यस्तै गरिकन असहायलाई, गरिब दुखी निमुखा र असहायहरूलाई सहयोग गर्नाले पनि हाम्रो पापहरू कट्टी हुन्छ र शोधन हुन्छ। र त्यस्तै गरिकन तपाईँको तिर्खाएकाहरूको लागि जलको दान गरेर, जल प्रदान गरेर पनि पाप शोधन गर्न सकिन्छ। भोकाएकाहरूको लागि भोजन प्रदान गरेर, वस्त्रदान, भोजन दान र जलदान गरेर, त्यस्तो प्रदान गरेर पनि हामीले पापलाई शोधन गर्न सकिन्छ भनेर चाहिँ भनिएको छ। र त्यस्तै गरिकन अब हामी आदरणीय दर्शकवृन्दहरू यसरी नै हामी तेस्रो श्लोकमा प्रवेश गरौँ है त। बोधिचर्यावतारको पाप देशना सम्बन्धी अध्यायको तेस्रो श्लोकमा प्रवेश गर्दा यहाँ के उल्लेख गरिएको छ त भनेर हेर्दा रत्नमय पर्वतहरू, पर्वत रत्नले बनेको पर्वत, सुनले बनेको पर्वत, चाँदीले बनेको पर्वत, मानौ न त्यस्तो शम्बाला भन्ने पर्वत चाहिँ यस्तो पर्वत छ अरे, सुमेरु पर्वत भन्ने यस्तो पर्वत छ अरे। त्यो एउटा धार्मिक मिथमा मात्रै होइन कि, धार्मिक विश्वासमा मात्रै होइन कि, साँच्चैको तपाईँको यो जगतमा नभए पनि, जम्बुद्वीपमा नभए पनि अर्को द्वीपमा चाहिँ, अर्को कुनै पनि ग्रहमा चाहिँ यस्तो एउटा पर्वत छ अरे, जसलाई चाहिँ सुमेरु पर्वत भनिन्छ, जसलाई चाहिँ त्यस्तो पर्वत छ, अथवा शम्बाला भन्ने पर्वत छ। त्यो पर्वत चाहिँ कसरी हुन्छ अथवा सुमेरु पर्वत कसरी बनेको छ त भन्दाखेरि तपाईँको के हो त भन्दाखेरि सबैभन्दा माथि स्वर्णले बनेको माथिल्लो भाग, बीच भाग चाँदीले बनेको र त्यस्तै गरिकन तल्लो जग भनौँ अथवा त्यसको फेदको भाग चाहिँ हिराले बनेको, त्यस्तो प्रकारको पर्वतहरू पनि छ। त्यस्तो पर्वतहरू छ भने ती पर्वतलाई पनि, पर्वतलाई कल्पना गरेर हामीले त्रिरत्नलाई अर्पण गर्ने हो, सत्पुरुषहरूलाई अर्पण गर्ने हो, यस्ता बोधिचित्त ग्रहण गरेका सत्पुरुषहरूलाई अर्पण गर्ने हो भनेर चाहिँ भनिएको छ है त। रत्नमय पर्वत भनेको त्यो हो। त्यसरी नै एकान्त रमणीय वन जङ्गल, वन जङ्गललाई हेर्नुहोस्, एकदमै रमणीय वन जङ्गल हुन्छ नि, गुराँस फुलेको, चिमल फुलेको, लाली गुराँस ढकमक्क फुलेको, त्यस्तो वन जङ्गलहरू पनि हामीले त्रिरत्नलाई अर्पण गर्न सकियो भने चाहिँ हाम्रो पापहरू शोधन हुन्छ भनेर भनिएको छ। तर त्यो वन जङ्गलहरू पुरै उचालेर, जसरी तपाईँले महाभारतमा हनुमानले अथवा रामायणमा हनुमानले चाहिँ त्यो पर्वत उचालेर ल्याएर चाहिँ एउटा चाहिँ सञ्जीवनी औषधि एउटा खुवाउनुहुन्छ नि लक्ष्मणलाई, त्यसरी उचाल्न नसके तापनि हामीले चाहिँ उचालेर मैले चढाएको छु भनेर कल्पना गर्नु पर्यो। अब फिक्टिसियस बेसमा त अब हामीले उचालेर ल्यायो, के के गर्यो भन्ला होइन, मान्छे उड्यो भन्ला, मान्छेले पर्वत उचाल्यो भन्ला, तर पनि अहिलेको मान्छेहरूले अलिकति विश्वास गर्न लायक कुराहरू पनि हामीले गर्नुपर्ने हुन्छ। किनभने हामीले 200 केजीको बोरा त उचाल्न सक्दैन भने, ढुङ्गा त उचाल्न सक्दैन भने तपाईँको सिंहको पर्वत त कसरी उचाल्न सकिएला? त्यही भएको कारणले खालि मैले पर्वतलाई उचालेर अर्पण गरेको छु भनेर कल्पना त गर्न सकियो नि। त्यही भएको कारणले हामीले हो त्यसरी कल्पना गर्ने वन जङ्गलहरू अनि सुन्दर पुष्पहरू जति जति पनि बाटोमा हिँड्दाखेरि हामी कतै यताउता जाँदाखेरि बगैँचामा सुन्दर फुलहरू फुलेको देखेको छ भने त्यो फुललाई पनि टिपेर अर्पण गर्ने होइन कि मनले टिपेर चाहिँ अर्पण गर्ने, कल्पनाले टिप्ने। साँच्चैकै टिप्दाखेरि त अब बगैँचामा फेरि बगैँचा कुरूप हुन सक्ला होइन, सबै फुलहरू तोडेपछि, सबै फुलहरू टिपेपछि। त्यही भएर मनले नै कल्पना गरेर टिप्ने, मनले नै चढाउने, त्यस्तो गर्नाले पनि हाम्रो पाप शोधन हुन्छ भनेर भनेको छ। आभूषणहरूले उज्जवल, ल हेर्नुहोस् त, आभूषणहरू सुन चाँदी हिरा मोती त्यस्तोहरू पनि सबै हामीले अर्पण गरिएको छु भनेर सम्झिनुपर्ने हुन्छ कल्पना। लताहरू, लहराहरू, ल हेर्नुहोस्, हाँगाहरू तथा फलहरूले झुकिएका सबै ती वृक्षहरू पनि म अर्पण गर्दछु। के को निम्ति भन्दाखेरि पाप शोधन होस् भन्ने हेतु अथवा पाप शोधन गर्नको निम्ति, पाप कट्टी गर्नको निम्ति म ती सबै पूजा गर्न लायक सामग्रीहरूलाई अर्पण गर्दछु भनेर चाहिँ भनेको छ। त्यसै गरी आदरणीय दर्शकवृन्द, पाप शोधन गर्ने क्रममा नै जिनपुत्र शान्तिदेव के लेख्नुहुन्छ आफ्नो अत्यन्त लोकप्रिय ग्रन्थ बोधिचर्यावतारमा यहाँ चाहिँ यस्तो लेख्नुहुन्छ। अब यो चाहिँ तपाईँको चौथो चौथो श्लोकमा हामी प्रवेश गरौँ। अनि चौथो श्लोकमा जिनपुत्र शान्तिदेव के लेख्नुहुन्छ त? एकचोटि उहाँको ओरिजिनल भर्जन हेरौँ न, अथवा उहाँ आफैले भनेको, आफैले लेखिएको कुरा चाहिँ कसरी लेख्नु भएको रहेछ त एकचोटि हेरौँ। त्यसपछि म तपाईँलाई नेपालीमा अनुवाद गर्ने कोसिस गर्छु। आदरणीय दर्शकवृन्दहरू, उहाँ आफ्नै जिनपुत्र शान्तिदेवको आफ्नै शब्दमा चाहिँ उहाँले यसरी लेख्नु भएको छ। देवादिलोकेषु च गन्धधूपः कल्पद्रुम रत्नमयः वृक्षः भनेर चाहिँ भन्नुभएको छ। सरांसी चम्बरुहा भूषणानि हंस स्वानात्यन्त मनोहरणी यस्तो भन्नुभएको छ। भन्नुको मतलब यो त के हो त भन्दाखेरि फेरि पनि सुन्नुहोस्। देवादिलोकेषु च गन्धधूपः कल्पद्रुमः रत्नमयः वृक्षः सारांशी चम्बरुहा भूषणानि हंस स्वानात्यन्त मनोहरणी यस्तो भन्नुभएको छ। भन्नुको मतलब के हो त? अब यहाँ यसको भावार्थ हेरौँ त। देवता आदिको लोकमा देवताहरूको धेरै लोक हुन्छ नि त हैन। जस्तै हामीले स्वर्गलोक भन्छौँ हैन, नर्कलोक भन्छौँ, मनुष्य लोक भन्छौँ, पशु लोक भन्छौँ। त्यस्तै गरिकन देवलोकहरू धेरै प्रकारका हुन्छन्। जस्तै तपाईँको अब अकनिष्ठ देवलोक होला, अमिताभ देवलोक होला, सुखवती भुवन होला हैन। अनि त्यस्तै गरिकन चाहिँ अब सप्तलोचन श्वेत ताराको देवलोक होला, त्यस्तै गरिकन मञ्जुश्रीको देवलोक होला, त्यस्तै गरी हरित ताराको देवलोक होला, र त्यस्तै गरिकन लोकेश्वरको देवलोक होला, पोताल दरबार भन्छन् नि, लोकेश्वरको देवलोक होला। त्यस्तो धेरै देवलोकहरूमा अत्यन्त रमणीय दृश्यहरू छन्। यस्तो प्रतिकूल अवस्थाहरू त्यहाँ उत्पन्न हुँदैन। देवलोकमा चाहिँ धेरै हामीलाई मनपर्ने चिजहरू देख्न सकिन्छ, दृश्यहरू देख्न सकिन्छ, अनि मनपर्ने चिजहरू भोग्न सकिन्छ, अनि मनपर्ने व्यञ्जनहरू हुन्छ नि, खाद्य वस्तुहरू आफसे आफ उत्पन्न हुन्छन्। तपाईँले यस्तो प्रकारको खाना भए हुन्थ्यो भनेर सोच्ने बित्तिकै अगाडि ठ्याक्कै त्यो खानाहरू आइरहेको हुन्छ। यस्तो व्यक्तिसँग भेट्न पाए हुन्थ्यो भन्ने बित्तिकै ठ्याक्कै त्यो व्यक्तिको नजिक पुगिरहेको हुन्छ। र यस्तो प्रकारको जल चाहिँ आयो हुन्थ्यो भनेर भन्नुभयो भने ठ्याक्कै त्यो जल चाहिँ तपाईँको अगाडि आएको हुन्छ। त्यही भएर चाहिँ त्यहाँ चाहिँ तपाईँको कहिले पनि रात पर्दैन, कहिले पनि बुढो हुनु पर्दैन, कहिले पनि रोग व्याधि हुँदैन। जस्तै मनुष्यहरूले धेरै प्रकारको दुःखहरू छ नि, विशेष गरी चार प्रकारको दुःखहरू भगवान बुद्धले वर्णन गर्नुभएको छ। ती चार प्रकारका दुःखहरू के हुन् मनुष्यलाई? मनुखेषु जन्म जर व्याधि मृत्यु दुःखम। जन्म जर व्याधि मृत्यु भनेर चार प्रकारका दुःख है, त्यस्तो दुःखहरू छ भनेर भन्छ। जन्मिनु दुःख, जरा भनेको बुढ्यौली हुनु दुःख, चाउरी पर्ने, दाँत फुक्लिने, आँखा नदेख्ने, कान नसुन्ने, त्यो पनि दुःख। त्यसै गरी व्याधि भनेको रोग लाग्नु दुःख, एकदम घातक रोग लागेको बेलामा पनि छटपटी हुन्छ, आयारा अत्था हुन्छ, मृत्युशय्यामा पल्टेर जीवनको अन्तिम सासहरू फेरिरहेको बेलामा असह्य दुःखहरू हुन्छ, त्यो पनि दुःख। त्यसपछि कुनै पनि वैद्य वा डाक्टरले अब यो मान्छे यति दिन यति हप्ता मात्रै बाँच्न सकिन्छ भनेर भन्यो भने अब मृत्यु नजिक छ भनेर उसलाई चाहिँ मृत्युको पनि दुःख हुन्छ। त्यही भएर चाहिँ भगवान बुद्ध भन्नुहुन्छ मनुष्यलाई जन्म जरा व्याधि मृत्यु दुःखम, ती चारवटा चाहिँ मुख्य दुःखहरू है त। तर पनि देवलोकमा त्यस्तो प्रकारको दुःखहरू भोग्नु पर्दैन। त्यस्तो दुःखहरू भोग्नु नपर्ने त्यस्तो देवलोकमा भएका देवलोकमा चाहिँ अब के के हुन्छ त? सुगन्ध धूपहरू हुन्छ। मान्छेले धूप बालिराख्नु पर्दैन, आफसे अब तपाईँले धूपको चाहिँ परिकल्पना कल्पना गर्नुभयो, धूपहरू उत्पन्न हुन्छ। त्यही भएर चाहिँ देवादिलोकेषु च गन्ध धूपः। ल हेर्नुहोस्, गन्ध भनेको सुगन्ध, धूप भनेको धूपहरू। धूप पनि कस्तो? चन्दनको धूप, अगरु धूप भन्ने हुन्छ नि, कृष्ण अगरु भन्ने हुन्छ, श्वेत अगरु भन्ने हुन्छ, अगरुको धूपहरू। अनि त्यसपछि गरेर चाहिँ तपाईँको चन्दनको धूपहरू हुन्छ, त्यस्तो बास्नाहरू आउँछ क्या त्यस्तो। अनि कल्पद्रुमा, कल्पद्रुमा भनेको कल्पवृक्षहरू हुन्छ अरे। कल्पवृक्ष भनेको तपाईँले जे सोच्नुभयो त्यो चाहिँ उत्पन्न हुने। कल्पवृक्षको छेउमा जे माग्नुभयो त्यो तपाईँले प्राप्त हुने है त। रत्नमयस, रत्नले अब भनौँ न, रत्नमयस भनेको के हो? रत्नमय वृक्षहरू क्या। त्यो यहाँको वृक्ष जस्तो होइन। यहाँको वृक्ष त तपाईँको दाउरा काम लाग्छ होइन, अनि अरू अरू के के काम लाग्छ होइन। अब त्यो पातहरू चाहिँ गाईबस्तुहरूले खानु घाँसको लागि काम लाग्ला, अनि काठ चाहिँ घर बनाउन अनि बाल्नको लागि काम हुन्छ हैन, त्यति मात्रै हो। तर यहाँ रत्न वृक्ष भनेको चाहिँ त्यो वृक्ष सुनको पनि हुने, चाँदीको पनि हुने, अनि हिराको पनि हुने, मोतीको पनि हुने, अनेक प्रकारको मणिहरूको हुने क्या, जस्तै नागमणिहरूको रुख हुने, यस्तो पारसमणि, वैदुर्य मणि, यस्तो यस्तो मणिहरू हुन्छ कि, यस्तो मणिको पनि रुख हुने, मणि फल्ने रुख भनौँ न, अब त्यस्तो फल्ने। हाम्रो रुखमा त त्यस्तो फल्दैन नि होइन, जेको रुख हो, चिउरीको रुखमा चिउरी फल्छ त्यस्तै हो, पैयुङको रुखमा पैयुङको गेडाहरू फल्छ होइन, फलहरू, आरुको बोटमा आरु फल्छ, आँपको बोटमा आरु आँप फल्ने हो। तर त्यो रत्नमय वृक्ष भनेको चाहिँ के हो त भन्दाखेरि त्यहाँ चाहिँ तपाईँ हिरा पनि फल्ने, मोती पनि फल्ने, सुन चाँदी अनि सबै कुरा फल्ने भएको कारणले रत्न वृक्ष छ। ल हेर्नुहोस् है, नजोती फलेका अन्न हामीले त जहिले पनि जोत्नु पर्यो अन्न फलाउनु लागि। पहिला चाहिँ बाँझो पल्ट्याउने हुन्छ गाउँमा होइन, त्यसपछि डल्लो फोर्ने हुन्छ, सम्याउने हुन्छ, अनि त्यो घस्यौटाहरूलाई चाहिँ एकत्रित गर्नुपर्ने हुन्छ, अनि त्यसपछि चाहिँ बिउ हाल्नुपर्ने हुन्छ, बिउ राखेर अनि फेरि त्यसलाई गोड्नुपर्ने हुन्छ, मलजल गर्नुपर्ने हुन्छ होइन। त्यसो गरेपछि मात्रै बल्ल तपाईँले अन्न फलाउन सक्नुहुन्छ। तर पनि देवलोकमा त्यस्तो लोक छ जहाँ चाहिँ तपाईँको नजोती फलेका ममपै लोतो भन्छ नि, लोतो ममपै लोतो भनेको मतलब चाहिँ नजोतिकन पनि फल आउने हुन्छ क्या। त्यस्तो त्यो हामीले मण्डला चढाउँदाखेरि त्यो भन्छ ममपै लोतो खोर्लो रिम्पोचे नोर्बो रिम्पोचे भन्छ नि होइन, होइन त्यस्तो हो। चक्र रत्न, मणि चक्र, स्त्री रत्न भनेर, मन्त्री रत्न, यसो सबै चाहिँ हामी चढाउँछौँ भने जस्तै गरिकन यहाँ पनि यस्तै कुराहरू छ। नजोतिकन फलेका अन्नहरू, त्यस्तै गरिकन हाँसहरू, हेर्नु त हाँस अरू पनि पूजा गर्न लायक सामग्रीहरूले त्रिरत्नमा अथवा विशेष गरिकन भगवान बुद्धमा अर्पण गर्दछु भनेर चाहिँ भनेको छ। बुद्धमा अर्पण गर्दछु। यस्तो अर्पण गरेर के हुन्छ त? यस्तो अर्पण गरिसकेपछि हाम्रो पापहरू शोधन भएर जान्छ। पाप शोधन गर्नको निमित्त हामीले त्यस्तो अर्पण गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यहाँ जैनपुत्र शान्तिदेवले देवादिलोकेषु च गन्धधूपः कल्पद्रुम रत्नमयस वृक्षः भनेर भन्नुभएको छ। वृक्ष भनेको रुखहरू है त। सरांसी चम्बरुह भूषणानि हंस स्वानात्यन्त मनोहरणी। ल हेर्नुहोस्, मनोहरणी भनेको चाहिँ मनोज्ञ भनेको मनपर्ने, मनोहरणी भनेको मनै हर्ने के, मनै हर्ने हाँसका ती आवाजहरू, ती पोखरीमा यस्तो निश्चल सफा पोखरीमा हाँसहरू पौडिरहेका, चराचुरुङ्गीहरूले चिरबिर चिरबिर गाइरहेका, छङ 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 गर्ने झरनाहरू, अनि त्यसपछि गरेर अनेक प्रकारका पुष्पहरू, लताहरू, लटरम्म फल लागेका वृक्षहरू, अनि एकदमै सुन्दर फुल फुलेका, ढकमक्क फुलेका ती पुष्पका वृक्षहरू, फुलका वृक्षहरू, अनि जताततै यत्र तत्र एकदम सुगन्धी चन्दनको वासना आउने, सुगन्ध आउने यस्तो ठाउँहरू सबै चाहिँ म अर्पण गर्दछु, जसले गर्दा चाहिँ मेरो पाप शोधन होस्, मेरो पाप कटी होस् भनेर चाहिँ यसरी मैले अर्पण गरेको छु, जसले गर्दा मेरो पाप कटी होस् भनेर हामीले यसरी चाहिँ प्रयास गर्नुपर्ने हुन्छ, यसरी अभ्यास गर्नुपर्ने हुन्छ, यसरी प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। नत्र पूजापाठ गरेर मात्रै चाहिँ हाम्रो पापहरू कहिले पनि कटी हुन्न। जस्तै पाप कटी गर्नको लागि मनलाई अलिकति चाहिँ तपाईँको मोड्नु नै पर्ने हुन्छ, धर्मतर्फ मोड्नु नै पर्ने हुन्छ। मनमा चाहिँ अनेक प्रकारका लोभ लालचहरू राखेर चाहिँ हामीले मुखले मात्रै चाहिँ पूजापाठ गरेर चाहिँ कहिले पनि उसलाई लाभ हुँदैन भनेर चाहिँ यहाँ वर्णन गरिएको छ। हस्त आदरणीय दर्शक मित्रहरू, अब हामी अब यो सेगमेन्टको अन्तिम अन्तिम चरणमा पनि आइपुग्यौँ र यसमा चाहिँ हामी अब अन्तिम अन्तिम को श्लोकहरू पनि हेरौँ र त्यस्तै गरिकन पाँचौँ श्लोकमा जिनपुत्र शान्तिदेव लेख्नुहुन्छ, पोखरी कुण्ड तथा पद्मले सुसज्जित अत्यन्त मनमोहक हाँसको ध्वनि आकाश धातुले व्याप्त पर्यन्त अपरिग्रहण ती सबै वस्तुहरू। अथवा यसलाई चाहिँ भोट भाषामा 8औं शताब्दीपछि यो बोधिचर्या अवतार चाहिँ भोट भाषामा ट्रान्सलेट भएको हो। सम्भवतः सबैभन्दा पहिला भोट भाषामा नै यसको चाहिँ ट्रान्सलेट भएको होला। मैले सुरुमा पनि आदरणीय दर्शकवृन्दहरूलाई भनेको छु, ट्रान्सलेसन मध्येमा सबैभन्दा उत्तम, सबैभन्दा राम्रो, सबैभन्दा उत्कृष्ट, शिखरस्थ अनि शीर्षस्थ चाहिँ अनुवाद चाहिँ भोट भाषामै भएको देखिन्छ। यहाँ चाहिँ ठ्याक्कै मिलाएको हुन्छ। हुन त अरू अरू भाषामा पनि नमिलाएको भन्न मिल्दैन, सकेसम्म मिलाउनु भएको देखिन्छ, तर पनि भोट भाषामा हेर्दाखेरि चाहिँ ठ्याक्कै हुबहु चाहिँ यो जिनपुत्र शान्तिदेवको मत अनुसार नै ट्रान्सलेट भएको पाइन्छ। र भोट भाषामा यो पाँचौँ श्लोकलाई कसरी गरेको छ त एकचोटि भोट भाषामा पनि हेरौँ। छोतङ जिम्बु प्यामा गेम्पातङ ङाङपा सिन्तो केङ्गेन हिहोङदेन नामखा राप्च्याम खामगी थातुपा योङसु सुवा मेबा तेता कुन भनेर भनेको छ। तेता कुन भनेको ती सबै। जस्तै तपाईँको चाहिँ छोतङ सिम्बु भन्नाले अब कुण्डहरू, पोखरी, कुण्ड, अनि प्यामा गेम्बातङ भनेको चाहिँ पद्मले सुसज्जित कमलको फुललाई पद्म भन्छ नि, पद्मलाई चाहिँ हाम्रो भोट भाषामा पेमा पेमा भन्छ। त्यो पद्मलाई चाहिँ उहाँहरूले उल्था गर्नु भएन, नत्र त्यो पद्मलाई उल्था गरेको भए अर्कै हुन्थ्यो होला, तर पनि उहाँहरूले पद्म नै राखेको थियो। तर चाहिँ नि भोट भाषामा अपभ्रंशित भएर प्यामा पेमा पेमा हुँदा हुँदै अहिले लाएर पेमा भयो। मान्छेको नाम पनि पेमा हुन्छ। तर त्यो चाहिँ के हो त, त्यसलाई ठ्याक्कै उल्था गऱ्यो भने चाहिँ कमल भन्ने हुन्छ। जस्तै हाम्रो पनि कमल भन्ने हुन्छ नि, कमलको भाइ कमलको दाइ भन्ने हुन्छ नि, मान्छेको नाम कमल हुन्छ, तर भोट भाषामा अनि हिमाली भेगका मान्छेहरूको नाम पनि पेमा भन्ने हुन्छ। यसको नाम चाहिँ पद्म हो है त। यस्तो पद्महरू हुन्छ। ल हेर, ङाङपा सिन्तो केङ्गेन हिहोङदेन। ल हेर, ङाङपा भनेको तपाईँको हाँसहरू हो होइन, हाँसको ध्वनि, हाँसहरूले छ नि त्यो एकदमै मनोरम ध्वनि निकालेर चाहिँ ती पोखरीहरूमा खेलेको भन्ने कुराहरू र रत्नमय वृक्ष र सबै कुराहरू, यस्तो राम्रो चिजहरू चाहिँ अलिकति मात्रै होइन, कति त हेर्नुहोस् है त यहाँ। नामखा राप्च्याम खामगी थे तुप्पा, आकाश जस्तै विशाल रूपमा म अर्पण गर्दछु। यति होइन, 1 किलो 2 किलो मात्रै होइन, होइन एक थाल एक नाङ्लो मात्रै होइन कि तपाईँको यो चाहिँ 2 थाल 3 थाल एक प्लेट 2 प्लेट मात्रै होइन कि यो चाहिँ तपाईँको एक टपरी हुन्छ नि मान्छेहरूले अर्पण गर्ने, त्यस्तो होइन। यति धेरै कि यस्तो राम्रो चिजहरू चाहिँ यो आकाश जति विशाल छ, जति व्यापक छ, त्यति नै रूपमा चाहिँ म अर्पण गर्दछु भनेर चाहिँ यसरी भनेको छ है त। यो चाहिँ भयो पाँचौँ श्लोक। अब छैठौँ श्लोक अथवा अन्तिम श्लोक म तपाईँहरूलाई वाचन गरेर सुनाउँछु। अन्तिम श्लोकमा यस्तो उल्लेख गरिएको छ, कल्पनाले ग्रहण गरी। ल हेर्नुहोस्, मैले सुरुमै भने नि हजुरलाई, कल्पनाले ग्रहण गर्ने हो, यो कल्पनाले टिप्ने हो, कल्पनाले फुलहरू सङ्कलन गरेँ मैले भनेर सम्झिने हो। कल्पनाले नै ल यी हिरा मोतीले बनेको पर्वतहरू पनि मैले उचालेँ होइन, कल्पनाले यी कल्पवृक्षहरूलाई, नजोती फलेको अन्नहरू, पुष्पहरू सबै कलेक्सन गरेर चाहिँ, सबै सङ्ग्रह गरेर चाहिँ मैले अर्पण गरेँ भनेर मनले नै गर्ने हो क्या। त्यही भएर यहाँ चाहिँ छैटौँ श्लोकमा कल्पनाले ग्रहण गरी उत्तम मुनिन्द्र, मुनिन्द्र भनेको चाहिँ तपाईँको को हो त? भगवान बुद्ध। अनि थुपी वङ्बो भनेको भगवान बुद्ध तथा जिन पुत्र सहितलाई, बुद्धलाई मात्रै होइन बोधिसत्वहरूलाई पनि अर्पण गर्दछु। हे श्रेष्ठवर महाकृपालुहरूले मलाई अनुग्रह गरेर मेरो यो पूजा सामग्रीहरू स्वीकार गर्नुहोस्। छैठौँ श्लोकमा यस्तो छ। भन्नुको मतलब के हो त? हे श्रेष्ठवर भनेको हे सत्पुरुष, हे महापुरुष, हे महामानव, मैले कल्पनाले सङ्ग्रहित गरेको यी पुष्पहरू, पुष्प, धूप, दीप, नैवेद्य, गन्ध, चूर्ण, लेपन, चन्दनहरू, अक्षताहरू अनि यो अनेक प्रकारका रत्न, मोती, हिरा मोती, रत्न, वैदुर्य, मणिहरू है, मणिहरू सबै चाहिँ तपाईँलाई म कल्पनाले नै ग्रहण गरेर अर्पण गर्दछु। र हे श्रेष्ठवर, हे महाकृपालु, त्यति मात्रै होइन, जिन पुत्र सहितलाई अर्पण गर्दछु भनेर भनिएको छ। अर्पण गर्दछु। अब अर्पण गरेर मात्रै काम भएन नि, महाकृपालुहरूले मलाई अनुग्रह गरेर मलाई चाहिँ आशीर्वाद दिनुहोस्, मलाई ब्लेसिङ दिनुहोस्, मेरो यो पूजा सामग्रीहरूलाई स्वीकार गर्नुहोस् भनेर चाहिँ हामीले त्यस्तो पनि भन्नुपर्छ। त्यसरी चाहिँ प्रार्थना गर्नुपर्छ है। त्यसरी प्रार्थना गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले प्रार्थना गरेपछि मात्रै चाहिँ हाम्रो पाप शोधनहरू हुन्छ भनेर चाहिँ यहाँ वर्णन गरिएको छ। पाप शोधन सम्बन्धी अझै पनि क्रमशः छ। पाप शोधन गर्नको निमित्त कस्ता कस्ता हामीले उपायहरू, कस्ता कस्ता विधिहरू उल्लेख गरिएको छ त्यो हामी आगामी एपिसोडमा निरन्तर रूपमा, क्रमशः रूपमा, क्रमिक रूपमा म हजुरहरूलाई सुनाउने नै छु। अहिलेको लागि समयको पाबन्दीले गर्दा अथवा समयले नेटो काटिसकेको सङ्केत मैले मिलेको छु। तसर्थ जाँदा जाँदै फेरि अन्तिममा म हाम्रा समस्त आदरणीय दर्शकवृन्दहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीसँग दुई प्रकारका श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ। एउटा चाहिँ तपाईहरूले सेडा पढ्दै गर्नुभएको हुनुहुन्छ, लामा गुरुहरू र भिक्षुहरू, भिक्षुणीहरू र त्यस्तै गरिकन अन्य विद्यालयमा यो बोधिचर्यावतारको विषयमा परीक्षा जाँच दिनुहुने अथवा परीक्षा दिनुहुने परीक्षार्थीहरू जो जो हुनुहुन्छ उहाँहरूले श्रवण गरिरहनु भएको छ भने एक थरीको चाहिँ यसरी चाहिँ परीक्षामा सामेल हुनको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईँलाई राम्रो गरेर सुन्नुहोला भने अर्को थरीको हाम्रो दर्शक भनेको खालि यो बोधिचर्यावतारमा जिनपुत्र शान्तिदेवको मत के रहेछ त, भगवान बुद्धले वास्तवमा हामीलाई कसरी चाहिँ उपदेशित गर्नुभएको रहेछ त पाप देशना सम्बन्धी भन्ने बारेमा चाहिँ अथवा बोधिसत्वको महिमाको बारेमा यहाँ चाहिँ बताइरहनु भएको भनेर चाहिँ बुझ्नको लागि मात्रै। त्यही भएर चाहिँ आदरणीय दर्शकवृन्दहरू, हामीसँग दुई प्रकारका श्रोताहरू हुनुहुन्छ। एउटा चाहिँ तपाईँको यो परीक्षाको लागि तयारी गर्ने समूह पनि हुनुहुन्छ भने अर्कोतर्फ चाहिँ होइन म खालि बुझ्छु, जान्छु कि यो बोधिचर्यावतारभित्र के के रहेछ, सुन्नको लागि सुन्छु र म आफै मनमा गुन्छु र म पनि भावना गर्छु, म पनि प्र्याक्टिस गर्छु भन्ने हिसाबले, तर जाँच चाहिँ नदिनेहरू पनि त्यसरी चाहिँ दुई प्रकारको हाम्रो श्रोताहरू हुनुहुन्छ है त। हस्त दर्शकवृन्दहरू, अब यसका साथै अब आज जति पनि हामीले यो पाप देशनाको सम्बन्धी वर्णन गरियो, मैले पनि व्याख्या गरेँ र हजुरहरूले पनि सुन्नुभयो र सुनेर पनि तपाईँहरूले पुण्य लाभ गर्नुभएको छ। र त्यस्तै गरिकन मैले जानी नजानी केही व्याख्या गरेर पनि मैले सुरुमै भनेको छु, म त्यस्तो प्रवचन गर्ने व्यक्ति पनि होइन, त्यस्तो ठुलो व्यक्ति पनि होइन, होइन। मैले जति पनि धेरै गुरुहरूबाट यो श्रवण गरेको छु, त्यो सुनेको आधारमा जति मैले बुझेको छु त्यो ज्ञानलाई मैले तपाईँहरू समक्ष सेयर गरेको मात्रै हो है त, बाँडेको मात्रै हो र मैले त्योभन्दा अरू केही पनि गरेको होइन। जसले गर्दा हजुरहरूको जीवन धन्य होस्, तपाईँहरूको जीवन परिवर्तन होस् र सोचमा केही परिवर्तन होस् भन्ने हेतु मैले पनि सकि नसकी व्याख्या गरेको छु। यो व्याख्या गरेर पनि केही पुण्यहरू कमाएको छ र हजुरहरूले पनि श्रवण गरेर सफा मनले सुनेर चाहिँ पुण्य सञ्चय गर्नुभएको छ, कमाउनु भएको छ। त्यो पुण्यलाई आकाशरूपी सत्व प्राणीहरूको निम्ति अर्पण गरौँ र पुण्य अनुमोदन गरौँ है त। त्यसलाई हामी उहाँ भन्छ, अङ्ग्रेजीमा डेडिकेसन हो। अन्तमा चाहिँ हामीले जहिले पनि पुण्य अनुमोदन गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले मैले आर्जन गरेको पुण्यहरू सबै सत्व प्राणीहरूको हितको लागि बनुन् भनेर सम्पर्क गर्नुहोला। छाँचो सम्चो रिम्पोछे माके पनम के गिरुछे केवा न्याम्पा आम्यापा गोने गोदो फेलवरा सो।